पक्का भन्नुपर्दा यो कुरामा 60-40को अवधारणाहरू मेरो विशाल पथमा बनेको बाटोहरूबाट हामीले धेरै ठाउँ बाँड्नुपर्ने हुन्थ्यो, कमिसनहरू दिनुपर्ने।
हजुर है।
म त छक्क पर्थेँ है, होइन 10%।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। आज बिहानै नारायणपथमा दर्शकवृन्द नमस्कार, शुभ बिहानी। र आज बिहानै यो नारायणपथको ड्रेनमा फेरि पनि आइपुगेका छौँ। यहाँ धमाधम काम भइरहेको छ। यहाँ चाहिँ सेटिङको काठ निकालिसकेपछि यो ड्रेनको दृश्य यहाँहरू देख्दै हुनुहुन्छ, कति राम्रो भएको छ। ड्रेनको सेटिङको काठ सबै निकालिसकेको छ। यो दुईतिरको वाल ढलाइ भएर चिटिक्कको बनिसकेको अवस्था छ र आज चाहिँ सोलिङ ढलाइ हुन लागिरहेको छ। यहाँ
घामले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
बिहानै मेयर हर्क साम्पाङ पनि यहाँ आइपुग्नु भएको छ। यहाँ मेयर हर्क साम्पाङको पनि उपस्थिति रहेको छ। यहाँ सबैजना श्रमदाताहरू यहाँहरूले देख्न सक्नुहुनेछ, आइसक्नु भएको छ।
श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
यो चाहिँ यतापट्टिको ड्रेनमा माटो पुर्ने काम गरिरहेको छ।
तिमी नै
दर्शकवृन्द, यहाँ तपाईँले देखिराख्नु भएको छ यो माटोहरू श्रमदाताहरूले हातेमालो गर्दै त्यो खाल्टो भएको ठाउँमा चाहिँ फिलिङ गर्ने कामहरू गरिराख्नु भएको छ।
यो देश बनाउने यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ,
बिहानै द्रुत गतिमा ओहो,
यो देश बनाउने
हाम्रो धरान रनका निवर्तमान अध्यक्ष रमु राई पनि यहाँ आजको श्रमदानमा सहभागी हुनुभएको छ।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने।
रमु भाइ गुड मर्निङ। दौडिन जानु भ्याउनु भएन?
आज नदौडे कि आज यहाँ चाहिँ पसिना।
धरान आज यहाँ चाहिँ आज श्रम गर्दै हुनुहुन्छ।
हजुर,
धरान रनको निवर्तमान अध्यक्ष रमु राई हुनुहुन्छ। को को आउनु भएको छ तपाईँहरू भाइ?
हाम्रो चोकको दाजु, देउराली चोकको दाजु,
देउराली चोकबाट आउनु भएको छ?
सबै टिमहरू
ए देउराली चोकबाट। देउराली चोक भनेको धरान 16 कि धरान 10?
10 विशाल पथ मुनि।
ए विश्व सक्नुहुन्छ। ए ए ए दर्शकवृन्द, मेयर हर्क साम्पाङ अहिले अफिस टाइम भएको छैन र अफिस टाइमभन्दा अगाडि बिहानै उहाँले चाहिँ आफ्नो नारायणपथको ड्रेनमा श्रमदान गर्न आइपुग्नु भएको छ र उहाँ बिहानदेखि नै हुनुहुन्छ। र यो जुन खाल्टो भएको ठाउँ छ त्यसलाई चाहिँ फिलिङ गर्ने काम चाहिँ उहाँ आफै मेयर हर्क साम्पाङ र मिलन भाइ लगायत सबै मिलेर यहाँ गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ चाहिँ यसरी काम भइरहेछ। यहाँ चाहिँ दाताहरूले चाहिँ माटो उठाउँदै यो चाहिँ सबैलाई एक अर्कालाई पास गर्दै फिलिङ गर्ने काम जहाँ चाहिँ खाल्टो छ त्यो ठाउँमा चाहिँ माटो भरिने कामहरू भइरहेको छ। र मैले अघि पनि भने विशाल समूहबाट उहाँहरू आइपुग्नु भएको छ। नमस्कार, मैले रमु भाइसँग बुझेँ कि तपाईँहरू
नमस्कार। पथ धरान त।
विशालपथ धरान 10बाट आउनुभएको है।
हजुर हजुर
हजुरहरू कतिजना आउनु भएको छ सर? यहाँहरू कतिजना आउनु भएको छ?
हजुर। ए हामी 7-8 जना छौँ।
7-8 जना हुनुहुन्छ।
हजुर
हजुर, यहीँकै स्थानीय धरान 10कै लोकल?
पक्का हामी लोकल धराने है।
हजुर हजुर
लोकल धरानेको उपस्थिति भएन भन्छ। हामी जहिले पनि आएछौँ। पकुवा डे वानदेखि म आउने मान्छे हो।
हजुर।
डे 28सम्म कम्प्लिट गरेर म विदेश गएको थिएँ।
ए हजुर
Then after यहाँ धेरै विकास भइसकेको रहेछ।
हजुर।
पोका वान भ्याउनु पाइनँ, मलाई साह्रो दुःख लाग्यो।
ए हजुर।
Then after मेरो आफ्नै टिमले, म एसडिएसको पनि, एसडिएसको मेम्बर पनि हो म है।
एसटिएस। ए हजुर।
तर अब यसो हुँदाखेरि धरानको लोकलहरूको सहभागिता छैन भनेर मेरै साथीभाइहरूले भन्छ।
ए अह ए
उहाँहरू आउनुहुन्न, उहाँहरू तास खेल्दै बस्नुहुन्छ, क्यारम बोर्ड खेल्दै गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो आफ्नो ठाउँ होला।
हजुर।
तर हामी आएको छौँ, डे वानदेखि गरेको छौँ।
अह
जब कि हामीलाई मेयर हर्क साम्पाङलाई हामीले चुनाव प्रचार प्रसारबाट सघाउँदै आएको हो।
हजुर।
एउटा धरानको लागि गर्ने मान्छे उहाँ मात्रै हुनुहुन्छ भन्ने हामीले देख्यौँ त्यो चुनावमा।
अह हजुर।
Then आफ्टरदेखि हामी कन्टिन्यू
चुनावमा तपाईँहरू प्रत्यक्ष रूपमा उहाँहरूलाई सघाउनु भयो है?
हो, हामी नै हो।
हजुर।
हर्क दिपराज भन्नेहरूको ग्रुपको होइन।
हजुर, सचेत धरानी समूहको रह्यो।
त्यतिखेर हामी सचेत धराने थिएनौँ।
ए ए ए त्यसै हुन्न थियो।
हामी तिनजनाले हामी जे गर्छौँ त्यो प्रकारको डिसिसनहरू हुन्थ्यो।
हजुर।
त्यसपछि हामीले हर्क साम्पाङलाई सघाउने सहयोग भएको हो त्यो समयदेखि।
ए हजुर।
त्यसरी सहयोग गर्दै गर्दै अहिलेसम्म आइरहेछौँ।
ए भनेपछि बिचमा तपाईँ चाहिँ आफ्नो काम विशेषले विदेश जानुभयो।
विदेशमा थिएँ। हजुर, म 30 महिना विदेश बसेको थिएँ।
त्यतिखेर चाहिँ धरानको कति माया कस्तो लाग्थ्यो, मतलब यहाँको मिस गरिराख्नुहुन्थ्यो?
औधी औधी धेरै धेरै मिस गर्थेँ म होइन।
ए हजुर
मेरो साथीभाइहरूले काम गरेको देख्थेँ है। अब रक गार्डन बनाउनु भयो, रोज गार्डनहरू भयो, त्यहाँ दुनियाँ बनाउनु भयो होइन।
हजुर
हाम्रो सचेत नागरिकहरूले पनि बनायो, स्वतन्त्र नागरिकहरूले बनाउनु भयो।
हजुर
धेरै म मिस गर्थेँ क्या।
हजुर।
म त्यहाँ भएको भए म पनि जान्थेँ, मेरो पनि योगदान हुन्थ्यो भन्ने मलाई फिल हुन्थ्यो।
ए हजुर हजुर हजुर।
किनकि म त मेरो धरानको हो नि त।
हो,
धरानको पहिलो म धरानको, then after म नेपालको हो नि त। अहिले पनि नेपाल पनि धरानभित्रै पर्छ।
सही हो सही हो। ए
त्यही भएर अनि मैले धरानलाई धेरै मिस गर्थेँ।
हजुर।
मेरो आफ्नो ठाउँ साथीभाइहरूले विकास गरे, मेयरको एउटा भिजनमा, नेतृत्वमा होइन, धेरै राम्रो गरे। धेरै मिस गर्थेँ म।
है त्यही हजुर हजुर।
तपाईँहरूको च्यानल त म हेरि नै राख्थेँ, धेरै हेर्थेँ म।
अनि सर जस्तै यो के छ भने धरानमा त मेयरहरूको साम्पाङ आइसकेपछि एक किसिमको विकासमा जनसहभागिता, मतलब मान्छेको प्रत्यक्ष सहभागिता बढ्न थाल्यो होइन।
हो
र पछिल्लो समय जुन जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र धरानमा अहिले कुरा उठिरहन्छ, पहिला पनि त जनसहभागिता थियो, पहिलाको पनि 60-40को थियो नि त, किन तपाईँ स्थानीय भएकोले गर्दा त्यो माहौल पनि त तपाईँले हेरेर आउनु भएको छ नि त, के फरक पाउनु भएको छ त्यो बेलाको जनसहभागिता र अहिलेको श्रमदानमा चाहिँ के फरक छ?
हजुर हजुर। र अब त्यसको विरोध पनि गरियो भनियो, तर अब जति भन्दा पनि नहुने रहेछ।
हजुर
अब उहाँले विरोध गरिराख्छन् होइन। रोडहरू भयो होइन, ड्रेनहरू बनाउँदाखेरि म प्रत्यक्ष सहभागी हुन्थेँ।
हजुर हजुर
उहाँको उपभोक्ता समितिमा म पनि हुन्थेँ त्यहाँकोमा होइन।
हजुर
त्यतिखेर चाहिँ के थियो भने एउटा जनसहभागिता नहुने, अब उठाउने हामी पैसा सङ्कलन गर्थ्यौँ घर घरमा गएर, तपाईँको यति फिट पऱ्यो होइन, तपाईँको यति यति फिट पऱ्यो, तपाईँको यति पैसा पऱ्यो भनेर हामी उठाउनु जान्थ्यौँ।
हो हजुर हजुर
जहिले उठाउने काम हुन्थ्यो। अब घरमा पनि अब प्रत्येक घरमा जाँदा कसैको भन्ने बित्तिकै पैसा नै हुँदैन थियो, धेरै गाह्रो थियो। तर पनि धराने जनताले त्यो समयमा नि जनसहभागिताबाट बनाएको थियो आफ्नो ठाउँ है, धेरै राम्रो बनाएको थिए।
हजुर
तर त्यो समयमा जति पैसा उठ्थ्यो नि हामी उठाउँथ्यौँ, हामीलाई थाहा छ, सङ्कलन गर्थ्यौँ। अनि उठेको पैसाबाट हामीले धेरै ठाउँ बाँड्नुपर्ने हुन्थ्यो, कमिसनहरू दिनुपर्ने।
अह हजुर है।
म त छक्क पर्थेँ है होइन, 10% कता गयो, 20% कता गयो, काम त भरे 50%को मात्रै हुने रहेछ त्यहाँनिर।
ए हजुर।
जब कि नगरपालिकाले 60% दिने भन्थ्यो, 40% जनताले भन्थ्यो, 40% त हामीले उठाएको 40% प्लस 10% त कता जान्थ्यो जान्थ्यो कमिसन अरे कता के अरे, जम्मा 50%को काम मात्रै हुन्थ्यो।
जनता हजुर
त्यही भएर धरानको बाटोहरू त्यो समयमा धेरै कमसल भएको।
है।
यो वर्ष बनायो अर्को वर्ष नपुग्दै उकिहाल्नेहरू हुन्थ्यो होइन।
भत्किने हो हो
अनि त्यसपछि मैले त्यो कुरामा धेरै विरोध पनि गरेँ।
हजुर
अनि मैले हाम्रो तिलक दालाई पनि सघाएकै हो त्यो समयमा है।
हजुर।
त्यो समयमा तिलक दालाई सोद्धा पनि हुन्छ, उहाँको नारा मैले नै दिएको त्यो समयको। अनि भन्दा तिलक दालाई भने मैले एउटा नगरपालिकामा एउटा मर्मत सम्भार सेक्सन खोलौँ, शाखा खोलौँ, कति बनाउने कति जनतालाई माग्ने के।
हजुर, हो हो हो,
अब सासानो दुलो परेको रोड अनि यति बनाउँ न दाइ भन्दाखेरि, अथवा हाम्रो टोलको सुधार समिति एउटा हुन्छ उपभोक्ता समिति बनाऊँ भन्दाखेरि होइन यो त बनाउनु हुँदैन, यो त कम्प्लिट बनाउनु पर्छ भन्ने नगरपालिकाको त्यस्तो हुने के।
हजुर, ए हजुर हजुर,
यो अलिकति बनाउँदा हामीले हुँदैन, यति मात्रै बक्स कटिङ गरेर बनाऊँ भन्दा हुँदैन अरे। यो
हुँदैन, सबै भत्किनु पऱ्यो अनि नयाँ फेरि बनाउने कि?
होइन होइन अलिअलि भत्किएको, अब यहाँदेखि यता भत्किएको छ, यहाँदेखि उता भत्किएको छैन भने पनि यो कम्प्लिटै यो बनाउनु पऱ्यो अरे कि, एउटै लाइनमा पऱ्यो अरे क्या।
ए अँ अँ
मैले भन्थेँ यहाँदेखि तलतिर बनाऊँ न भन्दाखेरि हुँदैन अरे क्या, किनभने एउटै लाइन पर्छ, कम्प्लिट गर्नुपर्छ अरे।
ए अँ अँ ए हजुर, अँ अँ हजुर,
किन यहाँदेखि माथि त राम्रो छ त बाटो, नबनाऊँ भन्दाखेरि हुँदैन, यो चाहिँ अब एउटै लाइनमा पर्छ, सबै बनाउनै पर्छ भन्थ्यो क्या।
ए हजुर
त्यसो हुँदा पैसा यताको मान्छेको त्यत्तिकै गयो नि त, फोकटे पैसा, राम्रो थियो नि त बाटो, त्यस्तो खालके कुराहरू थियो।
हजुर,
अनि त्यो समयमा त्यस्तो थियो।
अँ
अहिले चाहिँ धेरै चेन्ज के, त्यो पैसा 40% पनि उठाउनु परेन, 60% गभर्मेन्टबाट आएको ठिक छ, आउँछ।
अँ अँ
यहाँ मेटेरियल लाग्छ नि त, सिमेन्ट लाग्यो, रड लाग्यो होइन, गिट्टी लाग्यो, बलुवा लाग्यो, विभिन्न एउटा मिस्त्रीहरू चाहिन्छ होइन, प्रोफेसनल मिस्त्रीहरू पनि चाहिन्छ नि त।
अँ हजुर
अब हामीले मात्र सबै प्रोफेसनल त गर्नु सकिँदैन र यतिको फरकहरू चाहिँ पाइयो त्यो समय र अहिलेको समयमा।
हजुर है। भनेपछि जुन अघिल्लो जनप्रतिनिधिहरूले को नेतृत्वमा भनौँ न अब काम भइरहेको जनसहभागिता र अहिलेको श्रमदानमा तपाईँले धेरै टोटल फरक पाउनु भएको छ।
हजुर, टोटल हेर्नु त यहाँनिर कहाँ कहाँबाट आएर मान्छेले
त्यो जनसहभागिता त्यो बेला हुँदाखेरि 60-40को काम हुँदा जुन टोलको छ त्यही टोलको उपभोक्ता मात्रै हुन्थ्यो नि त, अरू टोल जान्थ्यो त जाँदैन थियो नि सर।
पक्कै पनि जाँदैन थियो। त्यो हाम्रो के भन्छ एउटा एक अपासमा हामीले गर्ने त्यो थिएन क्या, तल्लो गाउँदेखि माथिल्लो गाउँमा पनि आएर यसो हेरेको जस्तो मात्रै गर्ने, ए ठिक छ भन्ने खालके कुराहरू मात्रै, तर आएर हात लगाइदिने हातोमालो गर्ने थिएन।
हो हो, हजुर, थिएन
अनि त्यतिखेरको उपभोक्ता समितिमा पनि उपभोक्ता समितिमा बस्नेले पनि यसरी काम चाहिँ गर्दैनन् थिए कि, किनकि स्वयं मै थिएँ होइन, अलिअलि त्यो उयो गर्ने मात्रै हो, तर यसरी खटेर चाहिँ गर्दैन थियौँ हामी पनि, अलिकति लाज हुने टाइपको होइन, त्यो टाइपको थियो नि त।
है। हजुर, अँ है, अँ अँ
तर अब अहिले त लाज सरम हराएको छ नि त, काम गर्नुपर्छ, काम गऱ्यो भने देश बन्छ भन्ने कुरा छ नि त।
अँ
त्यो त्यही भएर यतिको फरक पाइयो। पहिले उपभोक्ता समिति हुने तर त्यसले मान्छेले काम चाहिँ गर्दैन थियो, जस्ट निर्देशन मात्रै दिने, ठेक्कामा लाउने, उपभोक्ताले पनि ठेक्कामा लाउने क्या।
ठेक्कामा लाउने, उपभोक्ता समिति पनि ठेक्कामै लाउने हो। हजुर हजुर,
तर अब अहिले चाहिँ प्रत्यक्ष आफै संलग्न भएर आफै
अँ
10 औँलाको 10 जङ्ग्रो खियाएर
भनेपछि सर यो चाहिँ के छ, नेतृत्वले गर्दै फरक पर्या हो त यो?
त्यो त पक्कै हो, पक्का, त्यो त 100% नेतृत्व पहिले पनि थियो त।
हो
हामीले तिलक दालाई मन पराएर हामीले जितायौँ, त्योभन्दा अगाडि तारा सुब्बालाई हामीले त धेरैलाई जितायौँ त, मनोज म्याङ्बोलाई जितायौँ होइन, ध्यानबहादुर राई, दुनियाँलाई जितायौँ नि त।
हो हजुर,
तर खोइ त त्यो प्रकारको यो प्रकारको उहाँहरूले मोटिभेट गर्नु सकेन, उहाँहरूले यसरी हामीलाई आओ गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई सञ्चालन गर्नु सकेन क्या। अब हर्कजीले हर्कमजीले अब सञ्चालन गर्नु सक्नुभयो, उहाँको अब यही अब सबैभन्दा राम्रो पक्ष भनौँ न होइन, जनतालाई कसरी आफ्नो ल्याउने, आफ्नो देश बनाउनु कसरी उहाँहरूलाई के मोटिभेट गर्ने, सिकाउने भन्ने कुराहरू त्यसरी अटोमेटिकली आउँदो रहेछ नि त मान्छेहरू होइन त।
हजुर, हो हो हो, सही हो सर। अब यत्तिका धेरै श्रम भइरहेको छ, श्रम अभियान भइरहेको छ, यति निस्वार्थपूर्ण भावनाले तपाईँहरू श्रमदाताहरूले काम गरिराख्दाखेरि पनि अहिले आरोप आइरहेको छ, आक्षेप आएको छ होइन, एकदमै श्रमदाताहरूले पैसा लियो अरे भन्छन् होइन, यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
हजुर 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 हजुर। अब भन्नेलाई त अब भनि नै रहेको छ, जतिसुकै भने पनि भन्ने नै रहेछ।
हजुर
सुरु सुरुमा त मैले पनि यो बारेमा धेरै विरोधहरू पनि गरेँ, तपाईँहरू नगरिदिनुहोस् र अब त्यस्तो विरोध पनि गरियो भनियो, तर अब जति भन्दा पनि नहुने रहेछ।
हजुर
अब उहाँले विरोध गरिराख्छन् होइन, तर हामी गरिराख्छौँ हाम्रो काम, हाम्रो धरान बनाउने काममा हामी निरन्तर खटिलाग्छौँ।
हजुर
आज यो हाम्रो वार्ड धरान 10 मा मात्रै परेर म आएको होइन, म जुनै ठाउँमा धरान 15 पर बगरकोटमा पनि गएँ, तल ठकुरीपुलमा पनि गएँ होइन, जहाँ जहाँ श्रमदान हुन्छ मेयरले आह्वान गर्नुभयो, जोखिम छ विपद छ भने त्यहाँ पुग्छौँ र भन्नेले भन्दै गर्छ।
हजुर,
अब मेरो विरोध छैन उहाँहरूसँग, के भन्ने हो होइन, लाग्नु भएन होइन, जति भन्छन्।
भन्नेले भन्दै गर्छ, भन्नेको पछि लाग्नु पनि भएन होइन। होइन, त्यसै किन मान्छे आफ्नो मानसिक स्वास्थ्य बिगार्ने होइन त दाइ, त्यसले गर्दा हो हो हो
हजुर हजुर, आफ्नो स्ट्रेसमा बनाउने काम भनेको उहाँहरूले चाहिँ तनावमा बनाउनु खोजेको, तर हामी अब हुँदैनौँ उहाँहरूको भन्दै गर्छ। हामी आफ्नो काम गर्ने हो, हाम्रो धरानको लागि गर्ने हो।
हजुर,
हामीले कसै पर्सनल कसै व्यक्तिगतको लागि काम गरे होइन, हामीले सम्पूर्ण धरानको लागि काम गरेको र सम्पूर्ण धरान बन्यो भने सम्पूर्ण देश बन्छ, नेपाल बन्छ।
सही हो।
अब यो जुन अहिले विवादहरू आइरहेको छ होइन, अब हिजो पनि कार्यपालिका बैठक बस्न सकेन, तपाईँहरू आम पब्लिकको आँखाले के छ नगरको विकासमा त यो कुराहरूले त धेरै बाधा त पुग्छ नि होइन र?
हजुर हजुर हजुर, पक्कै पनि एकदम बाधा पुग्छ, पक्कै पुग्छ।
बाधा पुगिरहेको छ। त्यसले गर्दा मेयर उपमेयरले आफ्नो हट छोडेर अगाडि बढ्नुपर्छ के के छ?
पक्कै पनि त्यो चाहिँ यो कुरामा चाहिँ अब मेयरले पनि अलिकति मेलमिलाप गरेर लानै पर्ने हुन्छ र उपमेयरले पनि अब के कति हो, के हो सत्य हो त्यो कुरामा अब लागेर हिँड्नुपर्छ है।
हजुर हजुर
किनभने हाम्रो समग्र धरानको लागि हो, तपाईँ मेयरको मात्रै यो धरान होइन, तपाईँ उपमेयरको मात्रै धरान होइन र वार्ड अध्यक्षहरूको मात्रै धरान होइन, हाम्रो पनि हो धरान, हामी सबैको धरान हो।
हजुर
धरानलाई कसरी हुन्छ बनाउनु पर्छ। तपाईँहरूको आफ्नो आफ्नो एउटा हुन्छ नि हटले गर्दा, इगोले गर्दाखेरि धरान नबिग्रियोस्, धरान बन्नुपर्छ।
हजुर हो
मेयरजीले पनि अलि लचकता अप्नाएर जानुपर्छ, तर धेरै कुरा लचकता पनि अप्नाउनु हुँदैन होइन, सक्दो हदसम्ममा गर्नुपर्छ होइन।
हो
धेरै गरेर पनि भोलि गएर उहाँहरू फेरि धेरै लचकता हुनुभयो भने पुरानो जस्तै हुन्छ।
हो हो
सबैसँग मिल्नु भनेको अलिकति केही न केही हुन्छ क्या त्यहाँनिर होइन, मिल्नुको लागि।
हो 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 हजुर
हो, त्यही भएर ठिक्कसम्म लचकता अप्नाएर मेयरले पनि आउनुपर्छ।
हजुर
मेयरले लचकता अप्नाएकोमा सम्पूर्ण प्रतिनिधिहरूले पनि सपोर्ट गरेर अगाडि बढ्दा हुन्छ,
भन्ने कुरा सबैको त्यही चाहना छ होइन?
सबैको हित हुन्छ त्यसो गर्दाखेरि।
सबै
किनभने तपाईँहरूको के भन्छ यो कति वर्षको 5 वर्ष कार्यकालमा तपाईँले पनि गरेको देखिन्छ, सबैले गरेको देखिन्छ।
हजुर
यो धरान विकास भन्ने हो मेरो कार्यकालमा थियो भन्ने हुन्छ।
हजुर हो हो
मेयरको मात्र नाम आउँदैन, वार्ड अध्यक्षकोमा आउँछ, उपमेयरको सबैको आउँछ क्या। यो राम्रो भयो भने यतिदेखिको यति कार्यकालमा त हामी थियौँ है भन्ने हुन्छ नि त।
सबैको आउँछ। हजुर सही हो। हो
चाहे त्यो मेयरले गरोस्, चाहे वार्ड अध्यक्षले, चाहे उपमेयरले, जसले गरे पनि हुन्छ। हामी भनेको त एउटा हैस्टेमा हैस्टे सहयोग गर्ने धरान बनाउनु पर्छ।
होस्टेमा हैसे गर्ने मात्रै न हो होइन जनताहरू।
हजुर हो, हामी सपोर्टिङहरू, हामी पर्दा पछाडिकोहरू हो हामी होइन, तपाईँहरू भने पर्दा अगाडि देखिने मान्छेहरू।
हजुर हो हजुर हजुर
त्यही भएर त्यसरी बाझ्ने साझ्ने नगर्नुहोस्, धरानलाई कसरी हुन्छ समृद्धि र विकसित बनाऊ होइन भन्ने हो।
भन्ने कुरा हुन्छ। हजुरको शुभ नाम?
मेरो रमेश लिङ्गदेन, धरान 10 हो।
रमेश लिङ्गदेल, धरान 10 हुनुहुन्छ होइन? हस्, धन्यवाद सर। हस् अहिले दर्शकवृन्द, विशाल पथबाट हुनुहुन्थ्यो उहाँहरूको टिम, 7-8 जनाको टिम चाहिँ आउनुभएको छ र उहाँले पनि मेयर उपमेयरले पनि आफ्नो यो हट इगोलाई छोडेर मिल्नुपर्छ र जनताको हितको लागि विकासको लागि भनेर चाहिँ मिलेर बढ्दा नै उचित हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
धन्यवाद।
दर्शकवृन्द, यो चाहिँ अहिले यहाँ सेटिङ अघि पनि मैले देखाएको थिएँ, सेटिङको काठ निकालिसकेपछि यो कस्तो देखिन्छ, सेटिङको काठ निकालेपछि चाहिँ कस्तो देखिएछ यो ड्रेन, यहाँ हेर्नु होला। यहाँ यस्तो राम्रो बनाएको छ, यतिको सुन्दर बनाएको छ। यहाँ सेटिङको काठ निकालिसकेको छ। यदि मजाले यहाँ चाहिँ सेटिङको काठ निकालेपछि चाहिँ सेटिङ काठ सबै निकालिएछ कि अब यहाँ ढलाई यहाँ चाहिँ सेटिङ काठ निकालिसकेको छ। त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ जाने? सेटिङको काठहरू निकालिँदै छ यहाँ चाहिँ। अब लु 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 यहाँ निकाल्नु भयो है, निकाल्नु भयो। ल सेटिङ काठ सेटिङ काठहरू अब धेरै निकालिसकेको छ, अलिकति चाहिँ निकाल्न बाँकी छ, निकाल्दै हुनुहुन्छ उहाँहरूले। यो सेटिङको काठ निकाल्ने जिम्मा चाहिँ उहाँहरूले पाउनु भएको रहेछ। सबैको आफ्नो डिपार्टको काम छ साथीहरू, दर्शकवृन्द, यहाँ चाहिँ आफ्नो डिपार्टको कामहरू गरिराख्नु भएको छ उहाँहरूले। उहाँ दुईजनाले चाहिँ सेटिङ काठ त्यहाँ लाने जिम्मेवारी पाउनु भएको रहेछ। यहाँ चाहिँ डोजरले खन्दै गरेको छ। सम्भवतः आज डोजरले माथिसम्म खनिसक्छ भन्ने चाहिँ कुरा छ। यो निकाल्ने पनि तरिका पो हुँदो रहेछ नि, अन्त लाउनु। यहाँ चाहिँ निकै गाह्रो हुँदैछ त्यहाँ सेटिङ काठ निकाल्नलाई पनि, लाउनुलाई त्यत्तिकै गाह्रो, निकाल्न पनि झन् गाह्रो हुँदो रहेछ। मजाले त्यसलाई उठायो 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 उठायो, ल ल ल ल ल निकाल, निस्क्यो निस्क्यो निस्क्यो। यहाँ चाहिँ टेक्यो भने त गइने पो रहेछ त, यहाँ झुकेर टेक्यो भए त गइने रहेछ। तानिदिनुहुन्छ हुन्छ, म त झन्डै अगाडि गएछु नि त झुक्किएर। अब चाहिँ हुन्छ होला। यहाँ यसरी उहाँहरूले सेटिङको काठहरू निकाल्दै हुनुहुन्छ दर्शकवृन्द। दाजु सेटिङको काठ निकाल्ने जिम्मा तपाईँहरूको टिमले पाउनुभयो?
हजुर हजुर कसैले निकाल्ने?
दे तपाईँहरूको टिमले।
हजुर, हाम्रो टिम निकाल्ने, सोलिङ गर्ने।
हजुर, सोलिङ गर्ने तपाईँहरूको आफ्नो डिपार्ट छैन त कामको।
हजुर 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 हजुर,
कतिको सजिलो हुँदो रहेछ त है सेटिङ काठ निकाल्नु है?
सजिलै छ, एक्लैले गर्नु परेको छैन। हजुर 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 हजुर, छिटो पनि सजिलो पनि, साह्रो काम पनि साह्रो जस्तो लाग्दैन।
सबै साथीहरू सबैसँग हातेमालो गर्दा सजिलो, छिटो पनि। हजुर। कुन टिमले अरे देवन दाई, कुन टिमले अरे, कुन टिम
हाम्रो यो जति पनि यहाँ यो निकाल्ने टिम हाम्रो मिसन अब
सेटिङ काठ निकाल्ने टिम? ए मिसन। ओ ल, सेटिङको काठ निकाल्ने मिसन टिम उहाँहरूको हुँदो रहेछ। साह्रै रमाइलो।
अब हामी यो निकाल्यौँ, अब सोलिङमा घुसिहाल्छौँ हामी।
अनि त्यसपछि सोलिङ हजुरहरूको। ए यो सेटिङको काठ निकाल्ने अनि सोलिङको।
सोलिङमा हामी सुरु गर्छौँ, अनि सेटिङ फेरि दोबारा, अनि मात्रै ढलाइ आउँछ, यसको साइड ढलाइ।
ए हजुर। डोजरले त थुथुन उठाउँदै आयो त। छोड्नु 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 भन्ने होला हो। ल यहाँ अर्को सेटिङको काठ पनि निक्लिसकेको छ दर्शकवृन्द। साँच्चै यो पनि त्यसपछिबाट उहाँहरू हुनुहुँदो रहेछ सेटिङको काठलाई लिएर जाने। सबैको आफ्नो डिपार्टको काम छ।
र सजिलो छैन काम चाहिँ यो अप्ठ्यारो ठाउँमा अप्ठ्यारो कोचमा काम गरिराख्नु भएको छ। तर सबैको सहकार्य साथ समन्वय भयो भने चाहिँ यति सजिलै तरिकाले उहाँहरूले यो काम गरिराख्नु भएको छ। त्यही आफ्नो काम गरिरहेछ डोजरले पनि। यहाँ चाहिँ सोलिङ पनि भइरहेको छ, सोलिङ पनि हुँदैछ। यहाँ चाहिँ डोजरले पनि खनेर यहाँ मिलाइराखेको छ र यहाँ चाहिँ उहाँहरूले डोजरले खनिसकेपछि यो माटो मिलाउने काम उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूको आफ्नै इफर्ट छ।
80 रुपियाँ, कोकाको लागि 55,500, ओसोमा त्यो खाजाको लागि भएको थियो पहिला 18,000, मितेरी पुल र गोर्खा चौतारीमा 75,000। दिदीले थुप्रै सहयोग गरिरहनु भएको छ सदा हामीलाई। उहाँले चाहिँ नि भौतिक शरीरले के अरे सहयोग नगरे पनि आर्थिक रूपमा हामीलाई ठुलो सहयोग पुगेको छ। यहाँलाई हृदयबाट नगर प्रमुख हजुर र त जे होस् तपाईँकैमा आयो नि त, त्यस कारणले जे होस् उहाँ दिदीलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
त्यो 2 लाख त छोराको भन्नुहोस् है फेरि।
उहाँलाई सदा सुम्दीमा पारुहाङले उहाँलाई चाहिँ सदा राम्रो कामको लागि साथ सपोर्ट आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। र यो पैसा हामीले आज चाहिँ 20,151
आज चाहिँ कति उहाँले?
20,151 यहाँ निकालेँ है मैले यहाँ।
रुपियाँ, आज चाहिँ 20,151 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ हामी यही खानाकोमा खुवाउनु भन्नुभएको छ, त्यही कुरामा हामी गर्नेछौँ।
ल
यहाँहरूलाई यो हाम्रो जानकारीका साथै र नानु यो
धन्यवाद।
ल
हस् मिलाउन नानु उहाँहरूलाई पनि अलिक हतार हतार होला कि
हाम्रो म्यानेजर साहबलाई उहाँलाई
ल नाना 20,151 रुपियाँ यहाँ भाइले गर्नुभएको छ।
गरिसक्यो।
र अब केही कुरा हाम्रो मैले भन्ने कुरा भनिसकेँ, अब नानाले केही कुरा भन्नुहुन्छ त्यो राखिदिनु होला।
नमस्कार तपाईँहरू पत्रकार यहाँ मिडियाहरूलाई मेरो मैले चाहिँ यो यहाँ यसो काम गरेको यहाँ श्रमदाताहरूलाई यसो गर्मीमा यति दुःख गरेर खटेर गरिराख्नु भएको छ उहाँहरूले। अब त्यस कारणले मैले यो चिसो यसो पानी अब के दिनुहुन्छ होइन, मैले भाइलाई पैसा जिम्मा दिएको छु र यहाँ श्रमदाताहरूको लागि यसो गर्मीमा यसो यत्रो बिचरा खटेर गरिराख्नु भएको छ, त्यही भएर त्यहाँ चिसोको लागि मैले यो 20,000 दिएको है मैले श्रमदाताहरूलाई।
प्रेमीको 10 के नगर न बोकेर लिँदैछु कि म यहाँ आउँदैछ गाडी। कतिजना भयो?
हजुर, मन खुसीले दिनुभएको कि कसैले यसरी दिनुहोस्
के
होइन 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 होइन, मेरो छोराले
भनेर करकाप लाउनु भएको थियो?
होइन त्यो गेटको अगाडि मैले उयो नि दिइहाल्छ भनेको होइन र।
दिनु आमा भनेर भनेको थियो। अनि अर्काको करकापले त कसले गरिन्छ र नानी, आफ्नो मनबाटै आउनु पऱ्यो नि भित्रबाट, अर्काले जे भनेर दिने त होइन नि।
ए लु ए लु प्रसाद दाजुले गरिदिन्छ होला, लु राख भयो, लु राख।
त्यस कारणले मैले चाहिँ यहाँ यत्रो खटेर गर्नुभएको थियो, यति भए पनि यसो चिसो खुवाइदिनुहोस् भनेर भाइलाई अनि मैले दिन्छु भनेको थिएँ नि तपाईँहरूलाई।
झन् भन उता कता हिँडिसक्यो छोडिदिउँ, त्यहाँबाट हिँडिसक्यो अरे।
यसरी श्रमदानमा यो आर्थिक सहयोग गर्दा हजुरलाई कस्तो लाग्छ मनमा?
मलाई एकदम हर्ष खुसी, एकदमै एकदमै भित्र।
उहाँ पस्नु पनि भएन अरे, अनि
म पहिला सुरु सुरुमा त म पनि बुढी 3-4 चोटि गएँ, वृक्ष रोप्नु गएँ, गिटी बोक्नु गएँ, ढुङ्गा बोक्नु गएँ होइन।
होइन भने हिँड्नु के गर्नु त, होइन र?
मलाई खुसी लाग्छ नि, एकदम खुसी, किनभने हामी तपाईँ सबै यो एक भएर हामीले यस्तो गर्नु र हर्क साम्पाङले मेयर साहबले उहाँले बाटो देखाउनु, आँखा देखाउनु, हामी तपाईँ नै तर्पिनु राम्रो हो नि त होइन।
हो त नि।
र एकदम मेरो राजकुमारी राई र गरिराख्नु भएको छ।
हजुरको शुभ नाम भन्नुहोस् न। राजकुमार।
यसरी अब।